प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले र आफ्नो नेतृत्वको सरकार विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरू खास गरी भारत र अमेरिकाले चलखेल र घेराबन्दी गर्दै गतिविधि बढाएकाले सतर्कता हुनुपर्ने बताएका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै उनले नेपालमा पनि उनीहरूले विभिन्न माध्यम मार्फत अराजकता बढाउने किसिमका गतिविधि गर्न सक्ने भन्दै सचेत रहनुपर्ने बताएका हुन्। संसारभर नै उनीहरू अमेरिका र भारतको बोलवाला छ। नेपालमा पनि चलखेल गर्ने र अराजकता मच्याउने प्रयास भइरहेको छ। ओलीको भनाई उद्धृत गर्दै एक पदाधिकारीले भने, उनीहरूको तरिका पहिला नेतृत्वलाई खुइलाउने अनि पार्टी र आन्दोलनमाथि आक्रमण नै गर्ने हो। त्यसअन्तर्गत नेपालमा वितण्डता मच्याउने पक्षमा छ। ओलीले सोही कारण नेपालमा अराजकता बढेको निष्कर्ष सुनाउँदै जनतामा भर परेर जनपरिचालन गर्नुको विकल्प नभएको पनि सुनाएका छन्। कांग्रेससहित झण्डै 2/3 सांसदको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले कुनै सूचना पाएर नै सचिवालय बैठकमा यस्तो विश्लेषण गरेको ती पदाधिकारीहरूको भनाइ छ। बैठकमा माओवादीप्रति खासै टिप्पणी नगरेका ओलीले देशभित्रका शक्ति भन्दा पनि बाहिरी शक्ति चुनौतीका रूपमा रहेकाले जनतालाई साथ लिएर सोही अनुसार अघि बढ्न पार्टीले रणनीति तय गर्नुपर्नेमा जोड दिएका थिए। जानकारहरूका अनुसार ओली प्रधानमन्त्री बनेकोमा भारत र अमेरिका दुवै खुसी छैनन्।